मलाई त एकदम राम्रो लाग्यो। बालेन्द्र शाहले काम गरेर यो इन्जिनियर एकदम राम्रो छ यो।
देख्दा त यस्तो हुन्छ भन्ने सोचेकै थिएन नि। यहाँ बस पार्क बनाइसकेको थियो एकचोटि त होइन, उताको बस पार्क हटाएर चाहिँ यहाँनिर बस पार्क भइसकेको थियो।
म त 10 वर्ष पहिला देखेको सुरुमा, अनि यो एकदमै अव्यवस्थित, अनि यो खेल प्रयोजन हो कि राजनीतिक प्रयोजन मात्रै देखिन्थ्यो।
हजुर। अब यो बिचको भाग यस्तै खुल्ला रहन्छ कि के हुन्छ सर?
हजुर, यो खुल्ला नै हो, खुल्ला मञ्च हो, यसमा खुल्ला नै हो, सबैको लागि खुल्ला गर्ने भन्ने हिसाबले नै हामीले काम गरिरहेको हो।
खुल्ला मञ्च खुल्लै छ अथवा अझ आधुनिक बनेको छ। यो खुल्ला मञ्चमा देख्न सक्नुहुन्छ प्राकृतिक दुबो रोपिएको छ। 2072 सालको भूकम्पपछि यो खुल्ला मञ्चमा बस पार्क पनि बनाइयो, अस्थायी बस पार्कहरू बने, विभिन्न संरचनाहरू बनाइए, कतिपय कङ्क्रिटका संरचनाहरू पनि थिए।
होइन।
कसको कन्सेप्ट हो सर भनिदिनुहोस् त?
यो बालेनको, हजुर, मेयर बालेन शाहको
मेयर सर बालेन शाह। ठिकै छ त? ठिकै छ कन्सेप्ट यो?
धेरै राम्रो छ, ठिकै मात्र होइन।
हजुर
हजुर,
फुटपाथहरूमा खेर जाने जुन ब्लकहरू, हेक्सागोनल ब्लकहरू थियो, त्यसलाई नै रियुज गरेर, खेर जाने भन्दा पनि जुन चाहिँ युज गर्न मिल्ने ब्लकहरू थियो त्यसबाट निकालिएर युज भएको हो यो।
हजुर।
बिचमा आउँदाखेरि अलिकति फेरि अन्डरग्राउन्ड यो प्याक भइसकेर ऊ भन्नु थालेछ, बन्दैछ भनेदेखि अहिले आएर हेर्दा चाहिँ एकदम राम्रो, पहिलाभन्दा धेरै परिवर्तन भयो, धेरै राम्रो छ, यस्तै भएको राम्रो हो।
नमस्कार, म कृष्ण कटेल। मेयरको रूपमा बालेन्द्र शाह निर्वाचित भइसकेपछि खुल्ला मञ्चमा अनेक किसिमका कुराहरू विगतमा पनि आएका थिए, पार्किङका कुराहरू आएका थिए। यद्यपि कतिपय अभियन्ताहरूले पनि विरोध गर्नुभयो र खुल्ला मञ्चको स्वरूप नबिगारौँ तर यसलाई बहुउद्देश्यीय बनाउँ भनेर महानगरपालिकाले राम्रो लगानी गरेको छ। यो पहिलेको जस्तै जुन ग्रिनरी छ, हरियाली छ, यता वाकिङका कुराहरू छन्, यता पार्किङ गर्न सकिने कुराहरू छ, बहुउद्देश्यीय कुराहरू बनाइराखिएको छ र खुल्ला मञ्चलाई एउटा आकर्षक बनाइएको छ।
बिचको पोर्सनमा चाहिँ बर्मुडा ग्रास रोपेका छौँ अनि छेउछेउमा चाहिँ फुड ट्र्याक भनेर 4 मिटरको चाहिँ वाकिङको लागि हुनलाई मर्निङ वाक, इभिनिङ वाक गर्नको लागि चाहिँ फुड ट्र्याकहरू निर्माण गरेको छ।
हजुर।
एकदम राम्रो यो नेचरको लागि पनि एकदम राम्रो छ यो।
हजुरलाई याद छ, याद भएसम्म पहिले कस्तो थियो
हजुर, यहाँ पहिला बस पार्कहरू थियो, बस सस पार्क गर्ने। हजुर,
र केही समयपछि आम जनताको लागि पनि यो खुल्ला हुँदैछ। कतिपय विभिन्न खेल खेल्नको लागि मानिसहरू आउन सक्छन्, लगायत अरू विभिन्न मापदण्डहरू होला र सारा जनताको लागि साँच्चै खुल्ला मञ्च खुल्ला हुनकै लागि यो विकास भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसको विकास कसरी भइरहेको छ र यसको मापदण्ड के के छ, कस्तो बनेको छ भनेर हामी काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका इन्जिनियरसँग कुराकानी गर्दैछौँ।
मेरो अर्जुन अर्याल। फ्रन्टपट्टिको पोर्सनमा चाहिँ हामीले एग्रिगेट र अनि डस्टले प्याकिङ गरेर चाहिँ काम गरिरहेको छ। यो चाहिँ अहिले लास्ट फेजमा पुगिसकेको छ। त्यो कुरा आएको थियो पहिला आर्टिफिसियल गर्ने कि नेचुरल गर्ने भन्ने कुरामा, पछि हामीले सबैसँग सल्लाह गर्दाखेरि चाहिँ नेचुरल नै ठिक हुन्छ, पहिलादेखिको यो खुला मञ्च हो, ओपन नै राखौँ, नेचुरल नै ठिक हुन्छ भन्ने हिसाबले चाहिँ नेचुरलमै काम गरेको हामीले।
चाहिँ
मेरो नाम सक्सेस सेडाई।
मेरो नाम रिजन कोइराला।
ए
अलिअलि बच्चामा चाहिँ गाउँहरू जाँदा देखेको याद छ अलिअलि।
हजुर
अनि त्यसपछि गाडीहरू हुन्थ्यो यहाँनिर, अलिअलि पसलहरू, भिडभाड धेरै थियो, बस पार्क थियो भनौँ।
हजुर।
अहिले हेर्दाखेरि त राम्रो छ, ग्राउन्ड पनि मेन्टेन भइरहेको देखिरहेको छ। अनि त्यसपछि अब यहाँनिर यो अब सोच्नलाई माथिबाट बनाइरहनु भएको छ, राम्रो छ।
हजुर, एकदम राम्रो छ यो। मलाई बालेनको कन्सेप्ट एकदम राम्रो लागेको छ। केही पनि छैन, यत्तिको भएपछि यो राम्रो छ।
अझै राम्रो काम गर्दै जानु होइन। अनि त्यसपछि अब आउने चुनावहरूमा फेरि अलिक ठुलो पोस्टमा उठेर झन् देशलाई नै राम्रो बनाउनु, काठमाडौँ मात्र होइन, अब आउने पिँढीलाई चान्स दिनु भन्न चाहन्छु।
हो, नयाँ पुस्तालाई चान्स दिनु पर्यो।
हजुर, नयाँ पुस्तालाई अब हजुर त्यही हो, इम्प्लिमेन्ट गर्नु नयाँ पुस्तालाई। हजुर, हस् हस्, धन्यवाद।
ल हस्, thank you यहाँहरूलाई।
हस्, धन्यवाद।
हजुर।
शुभ नाम विक्रम राउत, राम्रै गर्नुभएको छ अहिलेसम्म मैले बुझ्दाखेरि सुन्दाखेरि होइन, यहाँ मात्रै होइन कि हाम्रो गाउँतिर पनि त्यो नगरपालिका बनेको ठाउँमा चाहिँ सबै राम्रै भइरहेको छ क्या, जुनै ठाउँमा पनि। यति नै होस्।
हस्, thank you sir.
म लक्ष्मण खनाल। अहिले जुन महानगरपालिकाले जुन आफ्नो इनिसिएसन लिएर यसलाई विशुद्ध खेल मैदान र जनताको हितमा अगाडि बढाएको छ, यो देख्दा चाहिँ हामी सम्पूर्ण देशवासी नै एकदमै खुसी छौँ। यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु महानगरपालिकालाई। साथै यो अहिले बन्दै गरेको यो ग्राउन्डलाई पनि देख्न सक्छौँ। यसले चाहिँ भविष्यमा नेपालकै यस्ता खाली जग्गाहरूलाई व्यवस्थित गर्न सकियो भने पक्कै पनि हरेक ठाउँलाई, यो काठमाडौँ महानगरपालिकालाई मात्रै नभएर हरेक ठाउँमा रहेको यो व्यवस्थित गर्न सक्दाखेरि त्यहाँको प्रत्यक्ष रूपमा विद्यार्थी, अभिभावक सँगसँगै सम्पूर्ण स्थानीयवासीहरूले पनि प्रत्यक्ष रूपमा यसको प्रयोग गर्न सक्नेछन्। यसरी नै देशको विकास हुन्छ भन्ने हामीलाई लागेको छ।
पक्कै पनि।
पक्कै पनि यो सबै अहिलेको अब नयाँ सरकार पनि आएको छ होइन, अहिले धेरै परिवर्तन पनि गर्ला। विगतको सरकारहरूभन्दा पनि युवाहरूको सरकारले सम्पूर्णलाई यो व्यवस्थित गर्दै अगाडि बढ्नेछ। अनि यसलाई पनि हामी पोजिटिभ रूपले लियौँ, हरेक कुरा नेगेटिभ हुँदैन।
यो समयअनुसार परिवर्तन हुँदै जान्छ।
हामीले रिचार्ज पिट पनि प्लान गरेको छौँ। हाम्रो ठाउँ ठाउँमा कुना कुनामा रिचार्ज पिटहरू पनि छ अनि साइड ड्रेन पनि छ।
ए
साइड ड्रेनको थ्रु चाहिँ हाम्रो मेन ड्रेनबाट नै पानी आउटलेट हुने हो।
हजुर। अब हामीले जुन विशेष गरी चाहिँ खुला मञ्च चाहिँ एउटा बहुउद्देश्यीय खालको होइन, फुटबल पनि खेल्न मिल्ने, अब एक हिसाबले जगिङका कुराहरू पनि छन्, रिफ्रेसमेन्टका कुराहरू छन्, लगायत अरू गेमहरू पनि खेल्न मिल्ने भन्ने सुनेका थियौँ। अब यो बिचको भाग यस्तै खुल्ला रहन्छ कि के हुन्छ सर?
हजुर, यो खुल्ला नै हो, खुल्ला मञ्च हो, यसमा खुल्ला नै हो, सबैको लागि खुल्ला गर्ने भन्ने हिसाबले नै हामीले काम गरिरहेको हो।
हजुर, यो बिचमा अब कति जति समय लाग्छ, कुनै कठिनाइ आयो कि के छ सर? अहिले सहजै छ?
अहिले त सहजै छ। बिचमा चाहिँ अब हामीलाई निर्माण गर्नु हुँदैन, अब यहाँ यो यसमा केही पनि काम गर्नु हुँदैन भन्ने हिसाबले वाकिङ ट्र्याक बनाउँदाखेरि पनि यो कन्स्ट्रक्सन गर्नु हुँदैन भन्ने जस्तो बाधा अवरोधहरू आएको थियो, तर सजिलै साथ हामीले पछि सल्टाएर यतिसम्म पुऱ्याएका छौँ।
हजुर, अब कति समय जति लाग्ला सर बनाउन अब?
अब त हाम्रो फाइनल फेजमै पुगिसकेको छ। अबको 4-5 दिनमा त हाम्रो सबै काम सक्यौँ सम्पूर्ण।
ए
पोजिटिभ रूपले लियौँ, हरेक कुरा नेगेटिभ हुँदैन, यो समयअनुसार परिवर्तन हुँदै जान्छ।
एकदमै। समग्र एउटा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरबाट आएको एकजना स्वतन्त्र व्यक्ति, काठमाडौँको मेयर बालेन शाह, इन्जिनियर ब्याकग्राउन्डको मान्छेले जुन खालको खुला मञ्च उदाहरणको लागि भन्दैछु, अरू संरचनाहरू पनि छन्, यो कस्तो लाग्छ उहाँको विकासको काम
पक्कै पनि यो हरेक ठाउँमा यो जुन सार्वजनिक जग्गाहरूलाई महानगरपालिकाले अहिले जुन इनिसिएसन लिएर हामीले देख्न सक्छौँ खाली गराइरहेको छ। पक्कै पनि यो समग्र नेपालको परिवेशमा पनि हरेक यो मान्छेहरूले चाहिँ सुकुम्बासीदेखि लिएर अन्य व्यक्तिहरूले यो खाली ठाउँ देख्नै नआउने परम्परा थियो।
पहुँचको आधारमा?
यसलाई पहुँचको आधारमा राजनीतिक अस्थिरता रहेको कारणले गर्दा पनि यो देशमा चाहिँ राजनीतिक दलीयकरण हुँदा पनि यसले प्रत्यक्ष असर गरेको थियो। पक्कै पनि अहिले स्वतन्त्र व्यक्ति आउँदै गर्दा जुन नेपालमा इटहरी महानगरपालिका हुनुहुन्छ, यहाँ हुनुहुन्छ अनि हर्क साम्पाङ हुनुहुन्छ, सम्पूर्ण व्यक्तिहरूले राम्रो गर्नुभएको छ र सम्पूर्ण पार्टीहरूलाई पनि यसले सचेत गराएको छ। आगामी दिनहरूमा पक्कै पनि पार्टीहरू पनि सचेत आउनेछन् भन्ने मलाई लागेको छ। धन्यवाद।
एकदमै। हस्, धन्यवाद सर। हस्, thank you.
Thank you sir.
लाइटिङको काम पनि भयो भने।
लाइटिङको काम पनि हाम्रो भएको छ। यसमा लाइटिङ त्यो ठुलो लाइट चाहिँ छैन, हामीले अहिले सानो मान्छेलाई हिँड्दाखेरि चाहिँ राति त्यति ऊ नपरोस्, हिँड्न सहज होस् भन्ने हिसाबले चाहिँ लाइटहरू जडान भएको छ।
हजुर, अब प्राविधिक हिसाबले यहाँले भन्नुभयो। अब अरू कुराहरू चाहिँ सर, जस्तो कति बजेदेखि कति खुल्ला अथवा पब्लिकको लागि खुल्ला हुन्छ हुन्न भन्ने कुरो त पछि मापदण्ड होला।
त्यो त अब पछि अब अफिसबाट के डिसिजन हुन्छ त्यो अनुसारै होला, त्यसको मापदण्ड छुट्टै बन्ला त्यो चाहिँ।
जे होस् प्राकृतिक भनौँ, यहाँको स्वरूप बिग्रिने गरी बनेको छैन कुनै।
यहाँ केही पनि संरचनाहरू, नयाँ संरचना हामीले केही पनि थपेको छैनौँ। त्यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा रुख, ठुलो रुख छ, त्यसलाई पनि प्रिजर्भ नै गरेर हामीले गरेको छौँ।
हजुर
केही पनि संरचना एक्स्ट्रा थप गरेको छैनौँ हामीले।
हजुर, समग्र वातावरण मैत्री बनेको छ खुल्ला मञ्च।
हजुर, एकदम वातावरण मैत्री नै छ।
हजुर, अन्त्यमा सर, टुँडिखेलतर्फ पनि केही काम हुन लागेको हो र महानगरको, केही दुबो रोप्ने केही?
हजुर, टुँडिखेलमा पनि हुँदैछ, अब त्यहाँको टेन्डर प्रोसेसमै छ। त्यो भएपछि त्यसलाई पनि नेचुरल ग्रास नै गरेर ओपन नै गर्ने भन्ने हिसाबले अगाडि बढिरहेछौँ।
ए हस्, धन्यवाद सर।
हस्, thank you.